अहिले प्रमुख राजनीतिक दलका प्रमुख पद लोलुपताका पर्याय जस्तै बनेका छन्। पटक पटक सत्ताको नेतृत्व गरे पनि कुनै योगदान गर्न नसके पनि अझै पनि सत्ता नेतृत्व गर्ने होटोटी पालिराखेका छन्। 5 पटक प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै दलभित्रबाट समर्थन पाउन नसकेपछि ज्योतिषको हवैया दिने फेरि प्रधानमन्त्री बन्ने सार्वजनिक धारणा व्यक्त गरेका छन्। यो उनको सत्ता मोह बाहेक केही होइन। यस्तै अहिले पनि सत्ता छोड्नु परेको पीडाको छटपटी उनमा प्रष्टै नै देखिन्छ। त्यसैले पनि फेरि पनि सत्तामा नै जोडिन सहकार्यको नयाँ दाउपेचमा उनी सक्रिय नै रहेका छन्। कहिले माओवादी तथा कहिले नेकपा एमालेसँगको सहकार्यलाई जोड दिएका छन्। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पद र सत्ताका लागि मरिमेट्ने पात्र हुन्। उनी प्रतिपक्षमा बस्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन फुटाउन ठुलै कसरत गरेका थिए। उनले सार्वजनिक मञ्चमा नै यो गठबन्धन धेरै नटिक्ने धारणा व्यक्त गरिसकेका थिए। अन्ततः उनले भनेजस्तै गठबन्धन फुट्यो र माओवादीसँग गठबन्धन बनाउन पुगेका छन्। अहिले उनी गठबन्धनमा हाबी भएका छन्। माओवादी केन्द्रले सरकारको नेतृत्व गरे पनि निर्णायक भूमिकामा उनी नै देखिएका छन्। तर अहिले फेरि आएर गठबन्धनमाथि धावा बोल्न थालेका छन्। सरकारले ल्याएको बजेटलाई लिएर उनी र उनको पार्टीले असन्तुष्टि पोख्न थालेपछि सरकार धर्मराउने हो कि भनेर विश्लेषण हुन थालेको छ। यस्तै पहिलेदेखि नै काङ्ग्रेस र एमाले बीच सहकार्य गर्नुपर्ने दोस्रो तहका नेताहरूले लबिङ गरेका थिए। यसैका लागि दुई पटक पार्टीका नेताबीच पटक पटक भेटवार्ता भएको थियो। यदि एमाले र काङ्ग्रेस मिलेर राजनीतिक स्थायित्व कायम गर्नुपर्ने आवाज नउठेको पनि होइन। यसैलाई लिएर देउवाले पनि अहिले आएर सत्ता गठबन्धन परिवर्तन गर्नुपर्ने र 84को निर्वाचनमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने देउवाको आशय रहेको छ।